कहाँ हिँडेको कुन बजार? बजारको नाम के हो?
So hello and welcome back to my channel. जसले पहिलो पार्ट हेरिसक्नु भएको छ उहाँहरूले क्लियरली बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूले मेरो पार्ट 1 हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु अथवा मेरो च्यानलको भिडियो सेक्सनमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी आएको ट्रेन लेट भएको हुनाले हामी अलिकति ढिलो नै आइपुगेका थियौँ काँकडभिट्टामा। 11 बजेको लास्ट बस हामीले भेट्यौँ अनि त्यहाँबाट सिधै गाईघाटतिर हामी लाग्यौँ। अनि अहिले चाहिँ हामी भान्जा र म भएर गाईघाट बजारतिर बाइक राइड गर्दैछौँ। हुन त हाम्रो प्लान आज नै गाउँमा फर्किने थियो, तर दसैँको बेला गाडी भनेको समयमा पाइँदैन, सिटहरू पाइँदैन, त्यही भएर आज चाहिँ हामी यहीँमा गाईघाटमा बस्ने अनि भोलि बिहानैको गाडीमा जान्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाईहरू पनि हाम्रो अगाडि अगाडि कुदिराख्नु भएको छ। हामी चाहिँ पछि पछि हाम्रो दाईहरूलाई पछ्याइरहेका छौँ, भिडियो बनाउँदै, ट्राफिकले देख्ने हो कि भन्दै डराउँदै।
कता देब्रे कि दाहिने?
थार्सेट खोला।
थार्सेट खोला यो?
थार होइन, थार्सेट।
थार्से?
थार्सेट।
थार्सेट खोला। ए छर्लङ्ग छर्लङ्ग देखिने पानी रहेछ।
अलि डुबाउनु क्यामेरा।
बिग्रियो भने फेरि हो त।
आइफोन त्यो बक्स भन्छ नि, त्यही हो।
हामी बिहान गाउँ जानको लागि गाईघाटबाट निस्किसकेका छौँ। अहिले चाहिँ हामी बसलाई पर्खिरहेका छौँ, आइपुग्न आँट्यो होला। बस त आइपुग्यो अनि चढ्यो पनि, तर हेर्नु न सिट नै पाइएन, उभि उभि जानु परेको छ। गर्मी पनि त्यस्तै छ।
हामी चाहिँ उता जाने हो, हाम्रो बस चाहिँ यो।
3-4 घन्टाको बाटो हिँडिसकेपछि चाहिँ फाइनली अहिले हामी भात खानको लागि रोकिसकेका छौँ। अहिले भात खान्छौँ अनि फेरि बसको हुडमाथि चढेर हामी जान्छौँ है त।
हाम्रो बाटो हेर है, आम्बो। हामी दाजुभाइ चाहिँ यहाँ छतमा छौँ। यो हाम्रो बस हो। यो आम्बो, बाटो चाहिँ एकदमै डेन्जर छ है। पुरै भिर, भिरै भिर, बाटो छ सानो न सानो। तलतिर भिरै भिर। ओ बाबा, डर लाग्छ हौ। तल त पुरै भिड छ।
बाटो साँघुरो, त्यही माथि छेउपट्टि भिर पनि छ र हामी चाहिँ माथि बसको माथि बसिरहेका छौँ। तलहरू पुरै छाँगो छ।
धुलो हाम्रो अगाडि त्यो गाडी नभएको भए त धुलो हामीतिर आउने थिएन होला। हामी दाजुभाइ मात्रै बसेको छ, भिड छ, जस्तो तस्तो आउनु त सक्दैनन् होला यहाँनिर। हामीलाई त डर लागिरहेको छ यहाँ। यस्तो ओह्रालो छ बाटो, फेरि यो माथिको पानीको पाइप रहेछ। सानो बाइक जानलाई पनि छैन ठाउँ राम्रो। ऊ पर बारी। जय हनुमान ज्ञान गुण सागर भन्दै जानुपर्ने हुन्छ।
एउटा बस चाहिँ त्यहाँ पुगिसकेको छ। ओइ, यो हो लप्चेको भिर भन्ने ठाउँ। हो।
हो।
Oh my God, very dangerous. यता पनि भिर, यता पनि भिर। ओइ, हे हरि राम कृष्ण जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ? ओइ ओइ, तान तान तान, यो सक्दैन के हो? तान तान। तान्यो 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 तान्यो। यस्तो डर लागेको हाम्रो पछाडिको सामान। ओइ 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 ओइ, राम राम। डाँडाको माथि माथि हिँड्दैछ यो गाडी। तल। पछाडि धुलो उडाउँदै गाडी। त्यो कोसी हामी आएको बाटो बाटो खै खत्रै। धुलो उडाएर मर। तेरा गाउँ बडा प्यारा भन्ने हर्न बजाइदिएछ सल्लाहको रूपले चाहिँ। बाटो फेरि सानो छ, साइड दिइराख्नुपर्छ। ल, यो भिर चाहिँ काट्यो, भिरबाट आएको हामी, यो भिर चाहिँ काट्यो। अनि हाम्रो गाउँ चाहिँ ऊ कोसी। हेर्नु। यसको नाम हो दुधकोसी। फेरि आयो। गाउँ। Latsa khi ti maw? Kawng chhiat ve reng nen tiraw. Oh. डरलाग्दो, डरलाग्दो। जाँदाखेरि मार्न आँटिसक्यो। यस्तो छेउछेउमा जान्छ गाडी पनि, डर पो लाग्छ। करेन्ट हाम्रो गाउँ गाउँमा जाने करेन्टको लाइन। बाटोको गति। धुलो उडायो। राम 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 राम।
Đúng rồi.
ए, आलु। ए, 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 ए। ओइ। हामी जाने बाटो तल बसहरू गएको ठाउँमा जाने हो।
लेखानीको पनि झरे जस्तो लाग्यो नि त।
तलबाट आउँदैछ। राइट। बाटो देऊ भन्दैछ। आमामामामा, हे प्रभु। कृष्ण जगन्नाथम प्रेमानन्दी।
साइड नदे, ठुलो खा।
दिइहाल्यो नि। अङ्गुठा देखाउँदै गयो। चराउँदै हुनुहुन्छ क्या हो? ए, गोरु चराउँदै हुनुहुन्छ। घुर्मी पुग्न आँटेको हामी।
बाटोहरू देखिरहेको बाटो चाहिँ एकदम खतरा रहेछ। हेर त, राम राम राम। लौ नि, कति डेन्जर हौ। आमामामा, खोला तल। उताको बाटो साँघुरो, त्यही माथि अझै।
Kan thlen lai, kan thlen lai tur chu maw?
अँ।
Khua thlen tur chu a khua lian ve deuh hi.
Aw. Aw. Tlemin a changkang a ṭha zawk hei aiin. Lama, mama, mama. त्यो डर लाग्दो हौ। बाटो त्यस्तै डर लाग्यो। मकै लगाएको छ त्यहाँ बारीमा।
Upload rawh.
ऊ तल कुरो। ओइ, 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 ओइ। यो डाँडा हामी अझै पुग्यौँ त कहाँ। 3 बजे पुगिन्छ भन्थे, 3 त यहीँ बजिसक्यो खै। कहिले पुगिने हो? बाटो यस्तो छ, छिटो नपुग्दा होस्, बरु ढिलै पुगौँ, राम्रो पुगौँ।
4, 4:30।
त्यो डाँडामा बिचमा घर रहेछ कतिवटा, एउटा, दुईटा, एउटै परिवार बसेको। एउटै परिवार बसेको। डर लाग्दो हो ठाउँ पनि। ए, त्यहाँबाट चाहिँ बाटो राम्रो छ। ऊ यहाँबाट चाहिँ बाटो राम्रो छ अरे।
खोलाबाट।
अँ, पिच रहेछ त्यहाँबाट चाहिँ। यता यहाँको बाटो त यस्तै हो है। तर यहाँ चाहिँ अलि ठुल्ठुलो गर्दै बनाउँदै आएको हो क्या। यो बाटोहरू पनि खनेको रहेछ।
पोहोर थियो नि त्यहाँ।
हजुर।
पोहोर पुरै पहिरो लागेको गयो।
ए, बाटै थिएन है? गाडीले साइड दिनलाई पनि पर्खेर बस्नु पर्दो रहेछ। नभए यस्तो बाटो छ, डरलाग्दो बाटो, अनि साइड दिनै परिहाल्यो, उभिहाल्नु परिहाल्यो नि। रसरना चाहिँ गुरुजी आस्ते चलाउनु है। बाख्राहरू गाईहरू चर्दै रहेछन् यहाँनिर। बा। ओइ, आमामामामा। अबुई। ए, भेडा पनि रहेछ।
अब चाहिँ हामीले डेन्जर बाटो काट्दै काट्दै गयौँ। पारी तपाईँले देख्न सक्नुहुन्छ, त्यो ठाउँको नाउँ चाहिँ घुर्मी भन्छन् र अलि परको चाहिँ सुनकोशी हो।
ल हो, सुनकोशीको पुल तर्नु पर्यो है। राम राम राम। यहाँबाट चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला सुरु भयो। यहाँ ढुङ्गाहरू देखेको छ। गर्मी रहेछ यहाँ पनि। हामी जाने उता माथि।
मेरो चार्ज थोरै भइसकेको थियो, त्यही भएर बिचमा मैले भिडियोहरू लिन पाइनँ। अहिले चाहिँ हामी केतुकेमा पुगिसकेका छौँ। पानी परिरहेको छ। हाम्रो घर चाहिँ अब नजिकै छ, टाढो छैन यहाँबाट।
अङ्कल आइपुग्यौँ है हामी त।
उतापट्टि थियो।
भइरहेछ नि।
यहाँ आएपछि त गाह्रो पो भयो, डुब डुब।
सृष्टि, यहाँ आऊ।
आइपुग्यो।
आइपुग्यो। सन्चै हुनुहुन्छ?
बल्ल बल्ल आइयो नि दसैँमा।
पार्ट 2को लागि यति नै। अर्को पार्ट हेर्न नभुल्नुहोला। Thank you for watching.